हेलो हेलो नमस्ते, ओहायो गोजाइमास, कन्निचिवा, कोम्बाङवा है। कुन समयमा हेर्दै हुनुहुन्छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। आज हामी डे 4 हैन, डे 4 को खान्जीहरू लिएर आएका छौँ। अस्तिसम्म हामीले टोटल 24 लगभग 24वटा खान्जीहरू चाहिँ प्र्याक्टिस गरिसकेका छौँ भने अब हामी डे 4 मा छौँ र डे 4 मा चाहिँ आज 10वटा खान्जी फेरि प्र्याक्टिस गर्नेछु। र अहिले हामीले सिङ्गल खान्जीहरू पढेका छौँ, एकदमै बेसिक खान्जीहरू, एकदमै सिङ्गल खान्जीहरू पढेका छौँ र त्यसलाई चाहिँ पछि हामी डबल खान्जीहरू गरेर टोटल मोर देन 300वटा खान्जी चाहिँ हामीले सिक्नेछौँ है। ल, आजको हाम्रो यो 25 नम्बरको खान्जी है, 25 नम्बरमा हाम्रो खान्जी छ एउटा, यो खान्जी छ। यस चाहिँ हाम्रो मिगी, मिगी भन्छ यसलाई। मिगी भनेको राइट, दायाँ है, दायाँ हात अथवा दायाँ भनौँ न, राइट भनेको चाहिँ मिगी भनेको राइट खान्जी। यो पाँचवटा लाइनहरू भनौँ न, 5 स्टेपमा लेखिन्छ। यसको पहिला लेख्ने स्टेप हेरौँ त, 1 2 3 4 5 है, 1 2 3 4 5 है, 1 2 3 4 5 गरेर पाँचवटा स्टेपहरूमा चाहिँ यो खान्जी हामीले के गर्छौँ त लेख्छौँ हैन। यसलाई चाहिँ नर्मल्ली चाहिँ राइट, मिगी, जापानिजमा मिगी र इङ्ग्लिसमा राइट र नेपालीमा के भन्छ त दायाँ भनेर चिनिन्छ है। दायाँ भनेको मिगी, मिगी भनेको दायाँ। यसको ओनोमी रहन्छ उ। यो अहिले चाहिँ नसम्झिनुहोस्, सम्झे पनि राम्रो भयो, नै गाह्रो लाग्छ भने ओनोमी चाहिँ नसम्झिनुहोस्, तर यो उसमा नोटमा चाहिँ लेखेर राख्नुहोस्, पछि चाहिँ जोडिन्छ। यो चाहिँ उसेचु हैन, दायाँ घुम्ने अथवा यो उसमा पछि पढ्नुपर्छ। अहिले चाहिँ यो मिगीको खान्जी हो भनेर सम्झिनुहोस्। यसको प्रयोग गर्ने तरिका यहाँ तल मैले सेन्टेन्स बनाइदिएछु। मिगी ए मागारीमास। मिगी ए भनेको, मिगी भनेको दायाँ, ए भन्ने पार्टिकल्स, मागारीमास भनेको घुम्छु हैन, मोड्छु, मोडिनु हैन, मोडिनु अथवा घुम्नुलाई के भन्छ मागारीमास। मागारीमास भनेको घुम्नु, मोड्नु, मोडिनु है। मिगी ए मागारीमास, यो खान्जी मिगी है, त्यहाँ माथि चाहिँ मिगी लेखेको छु, मिगीको खान्जी हो मिगी ए मागारीमास। मिगी ए मागारीमास भनेको दायाँ घुम्छु। अर्को छ मिगी ते भनेको हात, हातको खान्जी अझै नपढेको भएर यहाँ लेखिदिएको छैन। मिगी ते भनेको चाहिँ राइट ह्यान्ड है, मिगी भनेको दायाँ, ते भनेको हात, दायाँ हात है, त्यसलाई चाहिँ दायाँ मिगी ते भन्छ। यो खान्जी चाहिँ मिगीको खान्जी हो भनेर प्र्याक्टिस गर्नु है त। ल, अर्को खान्जी रहेको छ हिदारी। हिदारी भनेको मिगीको सेम उल्टो भयो हैन। हिदारी भनेको लेफ्ट है, लेफ्ट भनेको बायाँ है, बायाँ हात, बायाँ, बायाँ मोडिनु, बायाँ हैन, रामको बायाँपट्टि को छ, सीताको बायाँपट्टि को छ, लेफ्ट जति पनि जे पनि हैन, स्कुलको बायाँपट्टि, घरको बायाँपट्टि, जति पनि लेफ्टसम्म सम्बन्धित शब्दहरू छन् त्यसलाई चाहिँ हिदारी भन्छ जापानिजमा। हिदारी भनेको लेफ्ट है। यो खान्जी चाहिँ हिदारीको खान्जी हो। यसको ओन्योमी फेरि सा भन्ने हुन्छ है। यसको ओन्योमी चाहिँ के हो त सा हो। हजुरले सम्झे राम्रो भयो, यदि सम्झिनु भने पछि आउँछ। यसलाई चाहिँ सा भनेर पढ्छ ओन्योमीमा। मैले भनेको छु ओन्योमी प्लस ओन्योमी भएपछि पछि कुन्योमी भएर आउँछ। यसको यो खान्जी चाहिँ साको खान्जी हो है। यहाँ तलपट्टि सेन्टेन्समा त हिदारी, हिदारी भनेको बायाँ हैन, हे भनेको चाहिँ पार्टिकल्स भयो, यसलाई ए भनेर पढ्छ, लेख्दा हे लेखे पनि। हिदारी ए मागारी मास भनेको अहिले मैले भने मोडिनु अथवा फर्किनु हैन। हिदारी ए मागारी मास भनेको बायाँतिर फर्कनु, हे भन्ने पार्टिकल्सतिर भन्ने अर्थ लाग्छ भने बायाँतिर, मागारी मास भनेको फर्कनु। र यो पनि सेम त्यस्तै भयो त, यो हिदारीको खान्जी भयो, यो ते भएपछि हात भयो, हिदारी ते भनेको लेफ्ट ह्यान्ड है, बायाँ हात। र यसको स्ट्रक्चर छ, यसको स्ट्रक्चरमा तपाईको यो पनि पाँचवटा स्टेपमा बनेको, 1 2 3 4 5 है, 1 2 3 4 5 है, 1 2 3 4 5 गरेर यो पनि के छ त पाँचवटा स्टेपमा चाहिँ बनेको छ है। यसलाई चाहिँ जति सक्यो प्र्याक्टिस गर्नुहोस्। यो हिदारीको खान्जी भयो। अब अर्को खान्जी हेरौँ, उए। उए भनेको अप, माथि है। जहिलेसुकै उए भनेको अप, माथिको खान्जी हुन्छ। यसको स्टेप हेरौँ सुरुमा 1 2 3 है। सुरुमा ठाडो धरको, त्यसपछि तेर्सो अनि तलको बेस घरको है। जम्मा 3 स्टेपमा बनेछ, 1 2 3 है। यो खान्जी चाहिँ के को भयो त? उएको खान्जी। अहिलेलाई चाहिँ हजुरहरूले उए भनेर माथिको भन्ने खान्जी सम्झिनुहोस्, तर यो खान्जीको अर्थ अरू अरू पनि भनिन्छ, जस्तै नोबोरु, नोबोरुको भन्दा नि आगारू भनौँ न, आगारू हैन, आगारूमा चाहिँ यो बढी युज हुने खान्जी हो। त्यही भएर यो खान्जी चाहिँ अहिलेलाई चाहिँ उए, उए भनेको माथि हैन, माथिसँग सम्बन्धित खान्जी हो, यसलाई चाहिँ माथि भन्छ। यसको ओनोमी भनेको चाहिँ जो भनेर भनिन्छ है। यसको ओनोमी चाहिँ जो हो। जोजु, जोजु भनेको पर्फेक्ट, पर्फेक्टमा चाहिँ यो जो भनेर आएको छ। यो चाहिँ अरू धेरै अरू खान्जीसँग जोडिँदा चाहिँ जो भनेर उच्चारण गरिन्छ। यो पछि अर्को खान्जीहरूमा चाहिँ मैले दुईटा खान्जी डबल खान्जीहरूमा सिकाउँछु। अहिलेलाई चाहिँ यो उए अप माथिको खान्जी हो भनेर हजुरहरूले बुझ्नु है। जस्तै तेबुरु, तेबुरु भनेको के? टेबल। नो भनेको चाहिँ पार्टिकल्स हो। यो नेपालीमा को भनेर हुन्छ अथवा इङ्ग्लिसमा भन्दा एपोस्ट्रोफिक्स पछि एस भनेर मैले सुरुमा पढाएको छु, मेरो अघिल्लो भिडियो हेर्नुभएको भए। टेबलको उए भनेको यो खान्जी चाहिँ उए होइन, उए भनेको माथि, नि भन्ने फेरि पार्टिकल्स आयो, यो होनको खान्जी हो होइन, होन। गा भन्ने फेरि पार्टिकल्स, आरिमास भनेको छ है। टेबुरुनो, हेर्नुहोस् त, टेबुरुनो उए नि होङ्गा आरिमास भनेको टेबलको माथि किताब छ भन्ने अर्थ लाग्छ है। टेबुरुनो भनेको टेबलको, उएनी भनेको माथिपट्टि, होनगा किताब, आरिमास भनेको छ। आरिमास र इमास र आरिमास र इमासको अगाडि गा पार्टिकल्स लाग्छ भनेर चाहिँ लेसन्स 10 मा चाहिँ पढ्नुहुनेछ र मेरो भिडियो हेर्नुहोला। लेसन्स 10 मा चाहिँ के छ, आरिमास र इमासको प्रयोग सिकाएको छ, बुझ्नुभयो। नर्मल्ली यो अहिले यो बुम्पो भन्दा नि यो सेन्टेन्स यो ग्रामर भन्दा पनि यो खान्जी चाहिँ उएको खान्जी हो भनेर पढ्नु है। 27 नम्बरमा के छ त, उएको खान्जी। अर्को छ सीता, सेम त्यसको उएको अपोजिट सीता। सीता भनेको डाउन तल। अहिले चाहिँ यसलाई सीता, सीताको खान्जी भनेर पढ्नुहोस्। यो खान्जी पनि के छ त, कुदारू, कुदासारू, यो कुदासाईमा पनि हुन्छ। र यसको ओन्योमी चाहिँ खा अथवा गे भनेर चाहिँ छ। यो चाहिँ अलि सम्झिन अलि गाह्रो लाग्छ भने हजुरहरूलाई खान्जी यो ओन्योमी चाहिँ अहिले नसम्झिँदा पनि हुन्छ, तर एकपटक टिपेर चाहिँ राख्नुहोस् है त। यो खान्जी चाहिँ के को भयो त, सीताको खान्जी भयो। तल सेन्टेन्स हेर्नुहोस् त, कुरुमाको खान्जी है यो। कुरुमा भनेको गाडी, कार हैन, कुरुमाको खान्जी हो यो। कुरुमा नो भनेको फेरि को, सीता भनेको तल, नि भन्ने पार्टिकल्स लायो, नेको भनेको बिरालो, क्याट, बिरालो, गा इमास। कुरुमा नो सीता नि नेको गा इमास भनेको गाडीको हैन, नो पार्टिकल लाग्ने बित्तिकै को, सीता नि तलपट्टि, नि भन्ने चाहिँ यहाँ पट्टि भनेर हैन, तलपट्टि माथिपट्टि भनेर दायाँपट्टि बायाँपट्टि भन्ने किसिमले आएको छ। यो नि पार्टिकल्स हो, यसको बारेमा पनि भिडियो छ। सीता नि, नेको भनेको बिरालो, गा भनेको इमास र आरिमासको अगाडि चाहिँ गा पार्टिकल्स हैन, नेको गा इमास भनेको गाडीको तलपट्टि बिरालो छ भन्ने अर्थ लाग्छ है। कुरुमानो सीतानी नेकोगा इमास भनेको गाडीको तलपट्टि के छ त, गाडीको तलपट्टि बिरालो छ भन्ने अर्थ लाग्ने भयो। यसको स्टेप हेरौँ, यो पनि 3 स्टेपमा बनेको छ, 1 2 3 है, 1 2 3 है, 1 2 3। ल यो चाहिँ तलको खान्जी 28 नम्बरमा। अब रह्यो 29 नम्बरको खान्जी। 29 मा छ हाम्रो माए। यो खान्जी चाहिँ के हो त, माएको खान्जी हो। माए भनेको फ्रन्ट, अगाडि हैन, अगाडिपट्टिलाई चाहिँ माए भन्छ भने यसको ओन्योमी है, यो चाहिँ माएको खान्जी भयो। यसलाई यो अलि लामो छ है, यो चाहिँ 9 स्टेपमा लेखिएको छ। यसको एकचोटि स्टेप हेरौँ त, यो 9 स्टेपमा लेखिएको छ, 1 2 3 है। 1 2 3 4 है, 1 2 गरेर यो तिनवटा पार्टमा डिभाइड गरेर सम्झिँदा हुन्छ। 1 2 3 4 5 6 8 है, 1 2 3 4 5 6 7 8 9 है। यो चाहिँ के छ त 9 स्टेपमा चाहिँ छ। 9 स्टेपमा भए पनि यो चाहिँ तपाईहरुलाई अलि सम्झिनलाई चाहिँ के छ त, यसमा चाहिँ एउटा पहिला हामीले पढिसकेको खान्जी छ, त्यो हो चुकी। चुकी भनेको मुन अथवा महिना भनेर हामीले चाहिँ पढेको पहिलाको खान्जी चाहिँ के छ त, यहाँ अगाडिपट्टिको खान्जी चाहिँ यो चाहिँ चुकीको खान्जी है। माथिको सम्झिनलाई सजिलो छ, माथि यो मायामा चाहिँ एउटा चुकीको खान्जी पनि मिसिएको छ भनेर सम्झिनु। अब चाहिँ कस्तो हुन्छ भने कुनै कुनै अब खान्जीमा चाहिँ एउटा खान्जी चाहिँ अरूको पनि मिसिएको हुन्छ, त्यो सम्झिन चाहिँ सजिलो हुन्छ। अब चुकीको खान्जी लेख्नलाई हात बसेकोलाई यो लेख्नलाई चाहिँ अझै सजिलो हुने भयो है। यो चाहिँ के भयो त माएको खान्जी भयो भने ओनियोमीमा चाहिँ के हुने भयो, यो जेन, जेन भनेर उच्चारण गर्छ। जस्तै गोजेन, गोजेन भनेको बिहान होइन, एएम, एएम भनेको 12 बजीभन्दा अगाडि, अगाडि भएको हुनाले यो के भयो त जेन होइन, उसमा खान्जीमा आएछ भने नामाएमा पनि यो खान्जी आउँछ। अहिलेलाई चाहिँ हजुरहरूले माए, माए भनेको अगाडि, कुनै पनि होइन व्यक्तिको अगाडि, घरको अगाडि, गाडीको अगाडि, अगाडि भन्ने चाहिँ बुझ्नुहोस् है। यहाँ तल सेन्टेन्स हेर्नुहोस् त, गाक्को, यो गाक्को खान्जी अझै हामीले पढेका छैनौँ, मैले त्यही पनि एकचोटि यो धेरै रिपिट गरेपछि सम्झिन सजिलो होला भनेर हालिदिएको छु है यो सेन्टेन्समा। गाक्को भनेको स्कुल, नो भनेको पार्टिकल्स है, माए भनेको अगाडि होइन, नि भन्ने फेरि पार्टिकल्स आयो, सुपा भनेको सुपर मार्केट, गा भनेको पार्टिकल्स फेरि आरिमास भनेको छ। यो अर्थ के हुने भयो त विद्यालयको अथवा स्कुलको माएनी भनेको अगाडि, नि भनेको पट्टि भनेर आएको मैले भनिरहेको छु, अगाडिपट्टि, सुपा भनेको सुपर मार्केट, गा पार्टिकल्स भयो, आरिमास भनेको छ। स्कुलको अगाडि के छ त सुपर मार्केट छ भन्ने अर्थ हुने भयो है। मेन कुरो चाहिँ बुम्पो होइन, बुम्पो यो सेन्टेन्स भन्दा होइन ग्रामर भन्दा पनि हजुरहरूले यसमा चाहिँ खान्जीको क्लास भएको हुनाले यो खान्जी चाहिँ माएको खान्जी हो, माए भनेको अगाडिको खान्जी हो भनेर बुझ्नुहोस् है। त्यस्तै छ अर्को 30 नम्बरमा उसिरो, उसिरो भनेको पछाडि, अगाडिको उल्टो के हुने भयो त पछाडि है। यसको चाहिँ उसिरो भनेको बिहान ब्याक पछाडि, घरको पछाडि, मान्छेको पछाडि, मेरो पछाडि, तिम्रो पछाडि, टेबलको पछाडि, गाडीको पछाडिको उसिरो हुने भयो भने यो खान्जीलाई आतो भनेर नि पढ्छ। आतो भनेको नि लेटर पछाडि नै हो, तर चाहिँ समयको पछाडि, 10 बजे पछाडि, 12 बजे पछाडि भन्ने हुन्छ है। पछाडि आतो भनेको पछि भन्ने हुन्छ, कुनै समयको पछिलाई चाहिँ आतो भन्छ भने कुनै पनि वस्तु अथवा व्यक्तिको पछाडि भन्न पर्यो भने उसिरो भनेर भन्छ। यो गो भन्ने, यो ओनियोमीमा चाहिँ गो भन्ने हुन्छ। ऐ माएको खान्जीलाई चाहिँ जेन भनेको थियो भने गोजेन भनेर आउँछ होइन, गोजेन भनेको एएम भने यो चाहिँ गोगोमा, गोगो भनेको चाहिँ पिएम भनेर हामीले पढेको थियौँ होइन अस्तिको कहिले लेसनमा, गोगो भनेको चाहिँ हामीले पिएम भनेर पढेको थियौँ भने यो गोगोमा यो पछाडिको खान्जी गोगो के भन्छ, गोमा चाहिँ अहिले आउँछ पछि सम्झिनु होला। यो चाहिँ ओनियोमीमा चाहिँ गो भनेर यो खान्जीलाई चाहिँ उच्चारण गरिन्छ। जस्तै यसको सेन्टेन्स पनि सेम मैले त्यस्तै बनाइदिएको। सेन्से, सेन्से भनेको टिचर, यो सेन्सेको खान्जी हो, सेन्से भनेको टिचर, नो भनेको को, उसिरो भनेको चाहिँ पछाडि है। यो रो भनेर चाहिँ उसिरोको पछाडि रो पनि आएको छ, यो चाहिँ रो भनेको चाहिँ ओकुरिगाना, खान्जीको पछाडि, उसिरोको खान्जी पछाडि एउटा अक्षर आउँछन्, एक दुईटा दुईटा अथवा भनौँ न छोडिएका अक्षरहरू हुन्छन् त्यो खान्जीसँग, ती अक्षरहरूलाई चाहिँ ओकुरिगाना भन्छ भनेर मैले अस्ति सुरुको लेसनमा पढाएको छु। ओकुरिगाना भयो यो, त्यही भएर उसिरो भनेर रो चाहिँ उसिरो खान्जीसँग चुइतेहरू होइन, खान्जीसँग चाहिँ जोडिएर आएको हुन्छ है, त्यसलाई चाहिँ ओकुरिगाना भन्छ। अर्को छ नि भन्ने पार्टिकल्स भयो। गाकुसे भनेको यो गाकुसेको खान्जी है, गाकुसे भनेको स्टुडेन्ट, गा भनेको पार्टिकल्स, इमास भनेको छ है। यो अर्थ के हो नि भयो त टिचरको पछाडिपट्टि विद्यार्थी छ, टिचरको पछाडि के छ त विद्यार्थी छ है। यो चाहिँ उसिरोको खान्जी हो अथवा आतोको खान्जी हो भनेर सम्झिनु है। मैले चाहिँ पछि यो खान्जी ओनियोमीमा चाहिँ गोगोको खान्जीमा पनि आउँछ, त्यसमा चाहिँ हजुरहरूलाई मैले सिकाउने छ। यसको स्टेप हेरौँ, अलि लामो छ, यो पनि 9 स्टेपमा छ। 1 2 3 4 5 6 7 8 9 है। यो अलि खान्जी गाह्रो खान्जी हो। 1 2 3 4 5 6 7 8 9 है। 1 2 3 4 5 6 7 8 9 है। यो भिडियो चाहिँ दोहोऱ्याएर हेर्नुभयो भने अथवा ब्याक गरेर हेर्नुभयो भने पनि हजुरहरूलाई सजिलो हुन्छ है। ल अब अर्को खान्जीमा जाउँ। यो खान्जी चाहिँ सजिलो छ, जम्मा 4 स्टेप, 4वटा स्टेपको खान्जी हो। यो चाहिँ नाका, नाका भनेको भित्र भन्ने अर्थ लाग्छ है। नाका भनेको भित्र भन्ने अर्थ लाग्छ, इनसाइड भित्र। र यसको ओन्योमी भनेको च्यु हुन्छ, च्यु भनेको चाहिँ सेन्टर, बिचमा भन्ने अर्थ लाग्छ है। यो चाहिँ के हुन्छ त? सेन्टर, बिचमा भन्ने अर्थ लाग्छ। यसको चाहिँ के गरौँ, स्ट्रक्चर एकचोटि हेरिहालौँ त। 1 2 3 4, पहिला ठाडो धर्को, त्यसपछि तेर्सो धर्को ठाडो, अनि तल बन्द गरेर माथिबाट चिर्ने, पेट चिरो भने जस्तो। 1 2 3 4, जम्मा 4वटा स्टेपको चाहिँ छ है। यो खान्जी चाहिँ के छ त? 4वटा स्टेपको छ। यो खान्जी चाहिँ नाका, नाका भनेको भित्र, कुनै पनि भित्र होइन, झोलाभित्र, घरभित्र, जेमा पनि भित्र भन्नु पर्यो भने नाका हुने भयो। यसको ओन्योमी भनेको च्यु, च्यु भनेको बिचमा अथवा सेन्टर हुन्छ, यो पछि आउँछ। च्युगोकु, च्युगोकु भनेको चाइना होइन, च्युसिन, च्युसिन भनेको सेन्टर, च्युगाको होइन, च्युगाको भनेको चाहिँ के भन्छ सेकेन्डरी, सेकेन्डरी चाहिँ नभनौँ, च्युगाको भनेको चाहिँ सेन्टर, अब निम्न माध्यमिक तह जस्तो भनौँ न, माध्यमिक तह। जापानको स्ट्रक्चर फरक छ, नेपालको र हाम्रो चाहिँ अलिक फरक छ। यिनीहरूको चाहिँ 5 क्लाससम्म चाहिँ सेउगाको, त्यसपछि चाहिँ च्युगाको सुरु हुन्छ। सेउगाको सकिसकेपछि च्युगाको सुरु हुन्छ। च्युगाको भनेको हाम्रो निमावि र मावि तह हुन्छ है हाम्रो चाहिँ। र उच्च मावि भनेको चाहिँ कोको भयो, डाइगाकु भनेको चाहिँ युनिभर्सिटी भयो है। यो चाहिँ च्युको खान्जी हो। ओन्योमीमा आउँदाखेरि अरूसँग जोडेर आउँदाखेरि च्यु भनेर पढिन्छ भने यो सिङ्गल आएको खण्डमा नाका अथवा इनसाइड भित्र भनेर पढिन्छ। सेन्टेन्स हेरौँ त। खाबाङ, खाबाङ भनेको चाहिँ झोला है, नो भनेको को, नाका भनेको भित्र, नि भनेको पार्टिकल्स, नानी भनेको वाट, गा भन्ने पार्टिकल, आरिमास्का भनेको क्वेसन। अन्तिममा का आयो भने चाहिँ के हुने भयो त? अन्तिममा का आयो भने चाहिँ क्वेसन्स हुने भयो होइन। त्यही भएर यो अर्थ के हुने भयो त्यसको? खाबाङ नो नाकानी, झोलाको भित्रपट्टि नानीगा आरिमास्का के छ, झोलाको भित्र के छ, कसैलाई सोध्नु पर्यो यो झोलाको भित्र के छ भनेर सोध्नु पर्यो, अथवा कसैले सोध्यो भने हामीलाई चाहिँ के हुने भयो त? खाबाङ नो नाकानी नानीगा आरिमास्का, झोलाको भित्र के छ भन्ने हुने भयो। यो खान्जी चाहिँ के हुने भयो त? नाकाको खान्जी है। ल अर्को हेरौँ सोतो। नाकाको उल्टो के हुने भयो त? फेरि सोतो हुने भयो। सोतो भनेको बाहिर है, सोतो भनेको बाहिर, आउट, कुनै पनि घर बाहिर, कोठा बाहिर, गाडी बाहिर, देश बाहिर, कहीँ पनि बाहिर भन्न पर्यो नि सोतो हुने भयो। सोतो भनेको आउट। र अर्को ओन्योमीमा चाहिँ यसलाई गाई भनेर पढिन्छ। जस्तै गाईकोकु विदेश होइन, बाहिरी देश भन्नुपर्छ नि होइन, विदेश भनेको बाहिरी देश हो नि, त्यही भएर गाईकोकु भन्छ। हामीहरू चाहिँ जापानिजको नजरमा के हो त? गाईकोकु जिन हुने भयो होइन। गाईकोकु जिन भनेको विदेशी नागरिक, त्यसमा पनि यो खान्जी आउँछ। यो खान्जी अरूसँग जोड्यो भने चाहिँ गाई भनेर पढ्ने, र यो सिङ्गल आयो भने सोतो भनेर पढ्ने, सोतो भनेको बाहिर होइन भनेर पढ्ने है। यसको सेन्टेन्स हेरौँ। हेया भनेको रुम है, हामीले चाहिँ हेया भनेर पढिसकेछौँ होइन। हेया भनेको रुम, रुम भनेको कोठा, कोठाको, नो भनेको को, सोतो भनेको बाहिर, नि भनेको मा होइन, पट्टि भनेको पार्टिकल्स, इनु भनेको चाहिँ के हो त? कुकुर होइन, डग। गा भनेको पार्टिकल्स भयो, इमास भनेको छ। अर्थ के हुने भयो त? कोठाको बाहिरपट्टि कुकुर छ, कोठाको बाहिर के छ त? कुकुर छ। हेयानो नाकानी इनुगा आरिमास भनेपछि इनुको खान्जी हो। यो अलि नसम्झिौँ, मैले यो निलोमा लेखिरहेको सबै खान्जी सम्झिनको लागि। यो भनेको गाईको खान्जी हो, गाई भनेको बाहिर होइन। ओनियोमीमा के हुने भयो? गाई भनेर आउने भयो भने कुनियोमीमा के हुने भयो त? सोतो भनेर आउने भयो। यहाँ चाहिँ हामीले के भनेर पढिनु भयो? सोतो भनेर पढिनु भयो है। यसको स्ट्रक्चर हेरौँ, पाँचवटा स्टेपमा लेखिन्छ यो। 1 2 3 4 5, सजिलो छ है। 1 2 3 4 5 है। 1 2 3 4 5 है। यो चाहिँ के भयो त? अर्को हेरौँ 33 नम्बरमा है, 33 नम्बरमा चाहिँ के छ त? ओकीको खान्जी छ है। यो ओकी भनेको चाहिँ के भयो त? ओकी भनेको ठुलो है, ओकी भनेको ठुलो। यसको पनि स्ट्रक्चर हेरिहालौँ। 1 2 3 एकदमै सजिलो खान्जी है। ओकी ठुलो, 1 तेर्सो 2 3 है, 1 2 3 एकदम 3 स्टेपमा मात्रै छ, सम्झिन एकदमै सजिलो खान्जी छ है। यो चाहिँ यो खान्जी सम्झिन सजिलो छ। यो खान्जी के को भयो त? ओकीको। ओकी भनेको ठुलो, बिग है। र यसको खान्जी चाहिँ के छ त? दाई भनेर पनि पढ्छ। यसको ओन्योमी चाहिँ दाई हो। जस्तै दाइगाकुमा आएको छ यो खान्जी, तपाईँले विचार गर्नुभयो होला होइन, यो दाइगाकुमा आएको छ, दाइगाकुसेमा। यो चाहिँ अरूसँग जोडिँदा ओन्योमी चाहिँ दाई भयो भने यसको आफ्नै खान्जी के हुने भयो त? अर्थ के हुने भयो त? ओकी। सिङ्गल आयो भने ओकी भनेको ठुलो भन्ने अर्थ लाग्छ है। सेन्सेई नो, सेन्सेई भनेको टिचर अथवा होइन, सेन्सेई नो भनेको को, इए भनेको घर, हाउस, गा पार्टिकल्स भयो, ओकी देश, ओकी देश भनेको ठुलो छ। टिचरको घर चाहिँ के छ त? ठुलो छ। रामको घर ठुलो छ होइन, रामसान नो इए वा ओकी देश। अथवा इ वा र गामा चाहिँ यो अलिक पछि पढौँला, अलिक कन्फ्युज हुनुभएको छ होला, इए गा हुन्छ कि इए वा हुन्छ भनेर। तर वा लगाए पनि मिस्टेक चाहिँ हुँदैन, तर यसको अर्थ चाहिँ फरक हुन्छ है। जस्तै वा लाउँदा र गा लाउँदा चाहिँ त्यो अर्थ चाहिँ अलिकति फरक पर्छ, तर मिस्टेक चाहिँ हुँदैन है। सेन्सेई नो इए वा ओकी देश भने पनि, सेन्सेई नो इए गा ओकी देश भने नि ग्रामेटिकल त्यति फरक चाहिँ पर्दैन, तर चाहिँ अर्थमा चाहिँ थोरै फरक पर्छ है। ल, यसको अर्थ के हुने भयो? सेन्सेको घर चाहिँ ठुलो हुने भनेको अरू नसम्झे पनि यो खान्जी चाहिँ के को हो त? ठुलोको खान्जी हो, ओकीको खान्जी हो, र यो अरूसँग जोडिँदा गाई भनेर युज हुन्छन् र पढ्ने। ल, आजको लास्ट खान्जी चाहिँ यो चिसाई। चिसाई भनेको स्मल, सानो। ओकीको ठुलो चाहिँ के हुने, सानो के हुने भयो, उल्टो के हुने भयो त? चिसाई हुने भयो। चिसाई भनेको स्मल, सानो। यसको चाहिँ स्यो भन्छ। ओन्योमी चाहिँ के हो त? स्यो, स्यो गाक्को। आज पढेको खान्जीहरू चाहिँ गाक्कोसँग, गाक्कोमा सबै खान्जी युज हुन्छ है। जस्तै यो सानो, यो चिसाईको खान्जी आयो भने सेउ गाक्को, नाकाको खान्जी आयो भने चिउ गाक्को, ओकीको खान्जी आयो भने दाई गाक्को है। भनेको प्राइमरी स्कुल होइन, माध्यमिक स्कुल र उच्च माध्यमिक। कोकोको फेरि अर्को छ, पछि सिकाउँछु म है। अब अरू अन्त नजाउँ, यही खान्जीमा केन्द्रित हौँ। यो खान्जी भनेको चाहिँ के को भयो त? सेउको, सेउ। ओन्योमीमा सेउ हुने भयो भने कुन्योमीमा चाहिँ के हुने भयो त? चिसाई भन्ने हुने भयो है। यसको इक्जाम्पल हेरौँ। यामादा सान, यामादा सान भनेको मान्छेको नाम, सान जोडिएको छ सुरुमा कसैको उसमा भने त्यो चाहिँ नाम हो भनेर सम्झिनु है। सान भनेको जी। यामादा सान नो, नो भनेको को, मे भनेको चाहिँ आँखा है, गा भनेको चाहिँ पार्टिकल्स भइहाल्यो, चिसाई देश होइन, चिसाई भनेको सानो, देश भनेको हो अथवा छ। यामादा सान नो मेगा चिसाई देश भनेको यामादाजीको आँखा चाहिँ के छ त? सानो छ भन्ने अर्थ हुन्छ है। झोला सानो छ, गाडी सानो छ, गाडी होइन, टेबल सानो छ, कुर्सी सानो छ, जे पनि सानोमा चाहिँ के हुने भयो त? स्यो भन्ने चाहिँ खान्जी अर्थ लाग्ने भयो है। बुझ्नुभयो? आजको 10वटा खान्जीहरू बुझ्नुभयो। यसको स्टेप पनि हेरौँ न एकचोटि। 1 2 3 एकदमै सजिलो छ। 1 2 3 है। पहिला बिचको ठाडो तान्ने, 1 2 3 है। खान्जीहरू पढ्दै जाँदाखेरि कहिले सजिला खान्जी आउँछन्, कहिले गाह्रो खान्जीहरू आउँछन्। खान्जीहरू चाहिँ गाह्रो मान्नु भएन, प्र्याक्टिस गर्दै गएपछि सजिलो हुन्छ। एटलिस्ट हजुरहरू इक्जामको तयारी गर्दै हुनुहुन्छ भने सिकेको लेख्न पढ्न जानेको चाहिँ एकदमै राम्रो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने इक्जामको तयारीको लागि चाहिँ कहिलेकाहीँ झ्याप्ट सम्झिन पर्ने कन्डिसनहरू पनि हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने सजिलो खान्जी चाहिँ लेख्न पढ्न सक्ने र गाह्रो खान्जी चाहिँ हेरेर एटलिस्ट चिन्न सक्ने हुनुभयो भने खान्जी चाहिँ इक्जाममा चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो चाहिँ हुन्छ है। अब हामीले नेक्स्ट अर्को 10वटा खान्जी लिएर हाम्रो 5 होइन पार्ट 5 डे 5 मा चाहिँ आउँदैछौँ। हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै तपाईँ जसले यो हाम्रो भिडियो हेर्नुभएको छ उहाँहरूले चाहिँ कमेन्ट गर्न, लाइक गर्न एकदमै कन्जुसाइ गर्नुभएको छ होइन। हजुरहरूले जति लाइक कमेन्टहरू गर्नुहुन्छ मलाई त्यति हौसला मिल्छ र मलाई भिडियो बनाउन अझै प्रोत्साहन हुनेछ भन्ने चाहिँ आशा राखेको छु। धन्यवाद है त।